आज माधव सरसँग मिलेर बरमदेवको एकदमै स्पेसल चिकन खान गएको, तर पसलमा मासु नै नभएकाले दिदीको पसलको मिठो चाउमिन र मोमो खायौँ। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी भ्लग लिएर। धेरै दिनदेखि माधव सरले बरमदेवको एउटा होटलमा मिठो चिकन पाइन्छ भनी रिकमेन्ड गरे थिए। त्यसपछि फाइनली आज हामी दुइटैको फुर्सद भयो अनि हामी लाग्यो बरमदेवतिर। हामी दुवैजना कन्टेन्ट क्रिएसन गर्छौँ अनि बाटोभरि कन्टेन्ट अनि भिडियो एडिटिङकै कुरा भइरहेको थियो। पुरै बाटोभरि हाँस्दै रमाइलो गर्दै अनि नेचरमा घुलमिल्दै हामी कतिखेर बरमदेव बजार पुग्यो पत्तै भएन। बरमदेव पुग्न साथ हामी सिधै लाग्यो सागर रेस्टुरेन्ट, जहाँ फेमस चिकन पाइन्छ। भित्र गएर इन्टेरियरको भिडियो बनाइरहेको थियो। ओनरले आएर बिजुली अनि मासु अहिले दुइटै छैन भने। लास्टै भोक लागिरहेको थियो। त्यसपछि बरमदेव बजारमा रहेको हाम्रै ठुलमम्मीको छोरी यानि कि दिदीको होटलमा गयौँ। होटलको नाम चाहिँ ठगुन्ना होटल हो अनि यहाँ फास्ट फुडहरू सबै पाइन्छ। विगत 2-3 सालदेखि दिदी भिना मिलेर होटल चलाइराखेका छन्। त्यसपछि हामीले एक एक हाफ मोमो अनि एक हाफ चाउमिनको अर्डर गर्यौँ। मोमो त लगभग रेडी नै थियो। त्यसपछि भिनाजु चाउमिन बनाउन थाले। चाउमिन बनिसक्ने बित्तिकै हाम्रो टेबलमा अर्डर पनि आयो। हेर्दै खाउँ खाउँ लाग्ने मोमो चाउमिन टेबलमा आइसकेपछि कसले रोकिन्छ र? त्यसपछि हामी लाग्यौँ सिधा खानतर्फ। साँच्चै भन्नुपर्दा मोमो एकदमै टेस्टी अनि जुसी थियो। मोमोको चटनीको त के कुरा गर्नु, लास्ट मिठो लाग्यो। त्यसपछि के भकाभक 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 खाए। भेज मोमो भए पनि भित्र फिलिङ टनाटन हुने रहेछ। अनि यता हाम्रो माधव सर पसिनामा लतपतिएर पनि मोमोलाई मन्तर पढी पढी खाइरहेको थिए। हामी दुइटैलाई मोमो अनि मोमोको अचार एकदमै मिठो लाग्यो। त्यसपछि हामी लाग्यो चाउमिन खानतर्फ। यहाँ त एक हाफमा पनि यति धेरै चाउमिन आउने रहेछ। त्यसपछि दुईटा प्लेटमा बाँडेर खान थाल्यौँ। माधव सरले आफ्नो स्पेसल मुभ देखाएर यति ठुलो बाइट हाने। त्यसपछि मैले पनि चाउमिनको ठुलो बाइट हाने अनि चाउमिन साउमिन सिद्धाइसक्ने बेला त हाम्रो हालत यस्तो भइसकेको थियो पसिनाले। अब बरमदेव आइसकेको छु त सिद्ध बाबा मन्दिरमा पनि पुगेरै जाउँ भनेर हामी मन्दिरतिर गयौँ। मन्दिर एकदमै सुन्दर छ अनि श्रद्धालुहरू पनि टनाटन आइरहेका थिए। यदि तपाईँहरू पनि कुनै कामले बरमदेवतर्फ आउनुहुन्छ भने यो मन्दिरमा पुगेर नै फर्किनु होला। अनि लास्टमा मैले तपाईँको एउटा फोटो खिचिदिनु पर्यो, माधव सर उता उभिनु भनेको त।
त्रिशूललाई हाँस्नु पऱ्यो ल। ओ टेढो नै सिधा सिधा छाती तनक्क। सुल्तान ले भाइ।
सो गाइज, यो भिडियो अलि लामो भयो, मासु खाएको चाहिँ अर्को मिनी भ्लगमा आउँछ। तबसम्मको लागि फलो गरिदिनु होला।